ब्रिफिङ देऊ न हल्का।
हामी यति बेला मुक्तिनाथ मन्दिर परिसरभित्रको 108 धारा परिक्रमाको क्रममा छौँ। केही समय अगाडि हामी सम्पूर्ण धाराहरू नुहाइसकिकन हामी पूजाको तयारीमा छौँ। मन्दिर परिसर हो। यहाँ मानिसहरू कपडा खोलेर नुहाइसकेपछि कपडा लगाउँदै हुनुहुन्छ उता भक्तजनहरू। भित्र पूजा कार्य भइरहेको छ। 108 धारा नुहाइसकेपछि त्यो धाराबाट बगेर आएको पानी यो पोखरीमा जम्मा हुन्छ र यहाँ चाहिँ नुहाइसकेपछि यहाँ डुबुल्की मार्नुपर्छ। उता कुनै धारा नछोडिनको लागि यहाँ चाहिँ डुब्नुपर्छ भन्ने भनाइ छ। यहाँ पैसा चढाएर पैसा टिप्नुपर्छ भन्ने पनि कुरा सुन्दै आइरहेको थियो। यसमा डुबुल्की मार्ने भनिन्छ। उता पानी कुनै धारा नछोडिनको लागि यसमा डुबुल्की मार्ने। एकजना बुवा चाहिँ पानीमा पस्नुभयो, उहाँ चाहिँ डुबुल्की मार्ने तयारीमा हुनुहुन्छ। ल, उहाँ चाहिँ डुबुल्की मारिसक्नुभयो। सुरक्षा प्रबन्धको पनि राम्रो व्यवस्था छ। सशस्त्र नेपाल आर्मी, एकदम नेपाल प्रहरी राम्रो तरिकाले खटिरहनु भएको छ। यहाँ चाहिँ सहयोगको लागि वा चाहिँ सहयोग यो मन्दिरलाई सहयोग गर्नको लागि चाहिँ उहाँ एकजना सहयोग उठाइरहनु भएको छ। यो मनोकामना माताको मन्दिर हो। भक्तजनहरू डुबुल्की मारिरहनु भएको छ।